म चाहिँ अनाथ आश्रममा बाल आश्रममा बसेँ। अनि म 5 वर्षको थिएँ। अनि अब परमेश्वर हुनुहुन्छ भने त्यतिखेर बुझेको थिएन। अनि जब 8-9 वर्षको भयो त्यसपछि परमेश्वर हुनुहुन्छ भन्ने जाने। अनि त्यहाँदेखि परमेश्वरलाई विश्वास गरेँ। अनि
तपाईँ अनाथ कसरी हुनुभयो?
अब सानैदेखि बाबुआमाले छोडेको, 1 वर्षको थियो अरे बाउले छोड्दाखेरि। अनि बाउले चाहिँ ढोका तालचा लाएर हिँड्नुभएको अरे। अनि 5 दिनसम्म, एक वर्षको हुँदाखेरि 5 दिनसम्म त्यहाँ भित्र कोठामै थियो अरे। अनि त्यहाँबाट कहाँ पुग्यो थाहा छैन।
त्यो 5 दिन बस्दाखेरि तपाईँलाई अनि खानालाई गर्नलाई कसले के गर्यो, कसरी हेऱ्यो?
त्यतिन्जेल 5 दिनसम्म त्यहीँ थियो अरे। अनि त्यसपछि एउटा बुढी आमा हुनुहुन्थ्यो, अब त्यो मेरो फुपू पर्ने को पर्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तालचा फुटाएर अनि उहाँले लिनुभयो अरे। अनि त्यसपछि त्यति बेलामा चाहिँ एकदमै पहेँलो, खाना नपाएको अवस्था, अनि एकदम निलो रातो भइसकेको थियो अरे। अनि त्यो आमाले लिएपछि उहाँले स्याहार्नु भयो। अनि बाउ अनि 50 सालमा आउनुभएछ के अरे। अनि त्यसपछि उहाँले चाहिँ लिएर अनि माथि मेरो फुपू पर्ने गोटीखेल ठुला दुलुङमा छोडिदिनु भयो अरे। अनि त्यहाँदेखि फेरि त्यो आमाले कति स्याहार्नु भयो थाहा छैन। अनि
अनि तपाईँलाई त्यो आमाले स्याहार्नु भएपछि बुवा फेरि फर्केर आउनुभयो कि भएन?
छैन, आउनु भएन। अनि फुपूले आमाले नै स्याहारेपछि त्यसपछि एउटा कुसुन्ती आमालाई दिनुभयो अरे। अनि त्यो आमाले पनि कति अब स्याहार्नु भयो, स्याहार्नु थाहा भएन। अनि फेरि त्यो आमाले पनि अधिकारी आमालाई दिनुभएछ, जो चाहिँ अहिले वृद्धाश्रममा, कोइनोनिया वृद्धाश्रममा हुनुहुन्छ।
5 वर्षको उमेरमा काठमाडौँ तपाईँलाई कसले ल्यायो?
मलाई थाहा छैन कसले ल्यायो। अनि गोटीखेलमा थिएँ अरे म। अनि गोटीखेलबाट चाहिँ अनि म यता फेरि कुसुन्तीमा आइपुगेको छु। त्यहाँबाट कसले ल्याइदियो थाहा छैन त्यो पनि। अनि त्यसपछि त्यो आमाले, कुसुन्तीको आमाले पनि अधिकारी आमालाई दिनुभएछ। अनि उहाँले चाहिँ अब म त्यतिखेर अपाङ्ग, हिँड्न नसक्ने, चार खुट्टाको ऊ थियो अरे। अनि त्यो आमाले चाहिँ, अधिकारी आमाले चाहिँ अब योलाई क्रिस्चियन होस्टेलमा राखिदिन्छु, यसलाई राखिदिएपछि अब राम्रो हुन्छ भन्ने आशमा चाहिँ उहाँले 5 वर्षको उमेरमा चाहिँ होस्टेलमा ल्याएर राखिदिनु भयो। अनि 20 वर्ष होस्टेल बिताएँ।
हजुर, त्यसपछि तपाईँ होस्टेलमा पुग्नुभयो, त्यसपछि तपाईँले कस्तो कस्तो सङ्घर्ष गर्नुभयो त्यहाँ?
हजुर। अब त्यतिखेर चाहिँ म अलिक रोगी पनि थिएँ। अब पिसाब फेर्ने अब त्यस्तो रोग थियो। अब साथीभाइले अब रोगी थिएँ। अनि बिहान बिहान उठेर अब पिसाब फेर्ने, नुहाउनु पर्ने, अब चिसो पानी सिस्नो पानी हाल्ने उ गर्ने थियो होस्टेलमा पनि। अब क्रिस्चियन होस्टेलमा पनि अब त्यो अलिक दुःख सङ्घर्ष भयो। अनि त्यहाँदेखि चाहिँ मैले अब त्यही 10 वर्ष उमेर है कतिमा चाहिँ प्रभु हुनुहुन्छ भन्ने एकदमै विश्वास गरेँ मैले। अनि म एकदम रुन्थेँ। अब अरू साथीभाइहरू आउँथ्यो, अब त्यहाँ साथीभाइहरूको आमाहरू आउँथ्यो, अनि त्यतिखेर रुन्थेँ। अनि उनी अब खानेकुराहरू लिएर आइदिन्थ्यो। अब आफ्नो आमा छैन, बाउ छैन, अनि त्यसो आफ्नो मन कस्तो हुन्थ्यो। अनि परमेश्वरलाई मैले धेरै प्रार्थना गर्थेँ, मेरो पनि कोही आमा पठाइदिनुहोस् भनेर, अनि कसैले लगोस्, छोरा बनाओस् भन्ने आश हुन्थ्यो। अब त्यहाँ धेरै अनि 20 वर्ष बिताएँ। अनि परमेश्वरमा एकदमै विश्वास गर्ने, प्रार्थना गर्ने, अरू केटाहरूमध्ये सबैभन्दा सोझो भएर काम गरेँ मैले। त्यहाँ काम पनि गरेँ त्यही होस्टेल। अब पढाइ छोडेँ, 8सम्म पढेर अनि पढाइ छोडेँ, अब सकिनँ। अनि त्यसपछि त्यहीँ होस्टेलमै बसेर काम गरेँ। अनि खेत धान रोप्नेदेखि लिएर गाई पाल्नुदेखि बङ्गुरहरू सबै मैले पालेँ। अनि त्यसपछि अब होस्टेलमा अलिक अब भविष्य नै बनाइदिएन। अनि त्यसपछि बाहिर निस्केँ। बाहिर निस्केपछि अनि म अनि बाहिर निस्केँ। अनि अब कहाँ बस्ने, के खाने, अब संसार देखेको छैन, 20 वर्ष त बिताएँ। अब बाहिर निस्केपछि अब कहाँ जाने, के गर्ने? अब साथीहरूले पनि अब काम गर्ने ठाउँमा अब तेरो नागरिकता खोइ, तेरो आमा बाउ कहाँ छ, अब के भन्ने थाहा छैन। अनि त्यतिकै खाना उ गर्न, खाना फ्री दिन्थ्यो, काम गर्नु मात्रै पऱ्यो। अनि एक दिन चाहिँ अब केही भन्न सिप नभएपछि अनि म रुकुमतिर लागेँ। रुकुमतिर लागेँ होस्टेल छोडेर। अनि त्यसपछि यहाँ धेरै दुःख गरेपछि अब नभएपछि अब कसैले खानु दिएन, केही गरेन, न तलब दिन्थ्यो, खानु मात्रै दिने। अनि त्यो बाबुआमा पनि अब न थाहा थियो, न जन्मेको उनी थियो, न त्यो थाहा भएन। अनि त्यसपछि रुकुम गएँ। रुकुममा पुगेपछि रुकुम 6 दिन हिँडेर गएँ। 6 दिन हिँडेर गएपछि बुर्तिबाङ भन्ने ठाउँ थियो। त्यहाँदेखि हिँड्दै हिँड्दै 6 दिन हिउँमा चिप्लेर लड्दै पड्दै त्यो गाउँमा म पुगेँ। त्यो गाउँमा पुगेपछि अनि त्यो पास्टर बाउको घरमा बसेँ। अनि त्यसपछि म होस्टेलमा एकजना भाइ थियो, त्यो भाइलाई चाहिँ मैले स्याहारेको कारणले गर्दाखेरि अब मलाई अब स्याहार चाहिँ अब यत्रो बुढो त भएँ, अब बाउआमा छैन, अब कसैले छोरा बनाउँछ कि भन्ने आशमा म पनि गएँ। अब यत्रो वर्ष अब कसले छोरा बनाउँछ र भने अनि त्यहीँ रुकुममै त्यो गाउँमा बाछी गाउँ भन्ने ठाउँमा रुकुमको, अनि त्यहाँ पुगेँ। त्यहाँ गएर अनि अलिक बिमारी, एक हप्ता बिमारी भएँ। अब नयाँ ठाउँ नयाँ प्रवेश। अनि त्यस
जानुभएको थियो रुकुममा?
रुकुममा चाहिँ अब यहाँ काठमाडौँमा भएन भनेर अब कसैले छोरा बनाउँछ कि भन्ने आशमा चाहिँ म गएको। अनि त्यहाँ गएपछि चाहिँ अनि परमेश्वरलाई त्यहाँ चाहिँ मैले कस्तो भेटेँ भने परमेश्वरलाई विश्वास गरेर छोडेकोहरू अनि त्यस्तोहरू मैले देखेँ। अब सेभेन डेज एडभेन्टिस्ट चर्चहरू थियो, झुटो शिक्षा थियो हजुर। र बाउको घरमा बसेँ। अनि त्यसपछि त्यहाँ सेभेन डेज एडभेन्टिस्ट चर्चमा जानुहुँदो रहेछ उहाँहरू, त्यो म बसेको ठाउँमा। अनि मैले उहाँलाई धेरै सम्झाएँ, तर उहाँहरूले मान्नु भएन। सुसमाचार त्यहाँको विश्वासीहरूलाई ठाउँ ठाउँमा गएर 6-7 घन्टाको बाटो लिएर मैले सुसमाचारहरू सुनाउन लगेँ। अनि त्यसपछि धेरै रोगीहरू थिए, उनीहरूले प्रार्थना गरिदिनु भन्थ्यो, अनि प्रार्थना गरेँ। अनि त्यसपछि म फेरि यता सदरमुकाममा आइपुगेँ, रुकुमको सदरमुकाममा। त्यहाँ 5 महिना बसेँ। गाउँमा 1 वर्ष बसेँ, यहाँ 5 महिना बसेँ। अनि हामीले बिहे गर्नु बित्तिकै हामीले बाउ पनि आयो भन्ने हामीले खबर पायौँ। अब बिहेमा आएको थिए भन्ने हामीले सुन्यौँ। अनि त्यसपछि थाहा थिएन।
जुन बाउ तपाईँलाई जन्मेको केही दिनमै तपाईँलाई ढोका थुनेर भित्र छोडेर जानुभएको बुवा तपाईँको विवाहमा आउनुभयो,
हजुर, आउनुभयो। हजुर, आउनुभयो। अनि त्यसपछि आउनु भएपछि अब हामीलाई त थाहा थिएन, मलाई त थाहा थिएन बाउ आएको। अनि ऊ चाहिँ बिहानको प्रार्थनामा जान्थ्यो, अनि उसले खबर ल्यायो। अनि विवाह भएपछि चाहिँ आफ्नो बुवा छ भन्ने हामीले थाहा पायौँ। र अनि हामी बुवालाई भेट्न गयौँ ज्ञानदा स्कुलमा। 9 दिनपछि, विवाह भएको 9 दिनपछि चाहिँ हामीले बुवालाई भेट्न गयौँ ज्ञानदा स्कुलमा। बुवा रुनुभयो। अनि त्यसपछि बुवा रुनुभयो। अनि उहाँले हामीलाई खाना खान बोलाउनु भयो।
अनि बुवाले के भन्नुभयो त्यो बेलामा?
छोरा, मैले तँलाई धेरै खोजेँ, 3 लाख खर्च गरेँ खोज्नको लागि भनेर उहाँले भन्नुभयो। तर बुवाले नै, बुवाको प्लानिङ नै सबै रहेछ, यताबाट उता दिने। अनि त्यो सबैतिर पुगेपछि म होस्टेल पुगेछु।
दिनुभयो तपाईँले क्षमा दिनुभयो बुवालाई।
हजुर,
अनि बुवाको प्रतिक्रिया कस्तो थियो?
बुवाको चाहिँ खुसी हुनुभयो, उहाँ रुनुभयो।
खुसी हुनुभयो,
अनि त्यसपछि सानी आमा हुनुहुन्छ, उहाँले चाहिँ अलिक नराम्रो दृष्टिकोणले हेर्नुभयो।
दृष्टिकोणले हेर्नुभयो,
र हामी अब नागरिकता बनाउन जाने उद्देश्यमा थियौँ। हामीले बुवालाई खाना खान पनि बोलायौँ घरमा। अनि त्यतिखेर हामीले कुरा गऱ्यौँ, ल बुवा अब तपाईँ आउनुभयो, अब छोरा भनेर आउनु भएपछि अब मेरो नागरिकता बनाइदिनुहोस् भनेर मैले बुवालाई भनेँ। उहाँले हुन्छ भनेर भन्नुभयो। गयौँ। त्यसपछि हजुर 9 दिनको 9 दिनमा हामीले नागरिकता बनायौँ।
तपाईँको नागरिकता बन्यो। अच्छा, तपाईँ त्यो गाउँमा पुग्नुभयो लगभग 23 वर्षपछि होइन?
हजुर हजुर।
त्यसपछि गाउँलेको प्रतिक्रिया कस्तो थियो?
गाउँलेले अब सबैले चिन्यो बाबु भनेर भने, अब आफूले त चिनेको छैन, सबैले भन्थ्यो मैले चिनेको छैन भनेर भने। अनि एकदम रोगी थिइस् त भनेर भन्नुहुन्थ्यो। मलाई त केही पनि थाहा छैन। म त्यो घर हेर्न गएँ, आफू जन्मेको, पुरै घाँसै घाँस उम्रेको थियो। अनि त्यस घाँसै घाँस उम्रेको, पुरै पुरानो माटोको थियो। अनि रुन मन लाग्यो। अब सानैदेखि काठमाडौँमा बसेँ। अनि त्यसपछि जब म होस्टेलमा आएपछि चाहिँ अनि त्यसपछि क्रिस्चियन होस्टेलमा हुर्केँ, बसेँ। अनि त्यसपछि जब म हिँड्न नसक्ने अवस्थामा थिएँ, अलिक अपाङ्ग, चार खुट्टाले हिँड्ने थिएँ। अनि 6 वर्षको उमेरमा मेरो अपरेसन, पत्थरको अपरेसन पनि भयो। अनि जब मैले परमेश्वरलाई विश्वास गर्दै गएँ, एकदम बाइबल पढ्थेँ आफू जानी नजानी पनि, अनि एकदमै प्रार्थना गर्थेँ। अनि परमेश्वरले यस्तो दर्शन दिनुभयो कि मलाई सुतिराखेको बेलामा परमेश्वर र शैतानको लडाइँ थियो त्यतिखेर।
अनि उताबाट शैतानले बोलाउँछ, तान्छ। जब म बाटोमा हिँड्दै थिएँ अनि त्यसपछि शैतानले यसरी समातिराखेको थियो हातमा। अनि परमेश्वर उभिनुभयो, परमेश्वरको अनुहार मैले देखिनँ। त्यसपछि सेतो वस्त्र लगाएको थियो। अनि त्यसपछि अनि परमेश्वरले बोलाउनु भयो, 3 पटक बोलाउनु, शैतानले तानिराखेको थियो। मैले त्यो हात चाहिँ फुकाएर परमेश्वरले हात पसार्नुभयो र उहाँले उचाल्नुभयो। जब 3 चोटि बोलाउनु भयो अनि म गएपछि उहाँले हात पसारेर उचाल्नुभयो र मैले उहाँको हात हेरेँ। उहाँको हात चाहिँ मैले परमेश्वरलाई सोधेँ। अनि मैले सोधेँ, प्रभु यो अम्लाको किलाको डाम अहिलेसम्म छ प्रभु भनेर मैले सोधेँ। छ, जब मेरो अन्त्यको दिन हुन्छ त्यतिखेर चाहिँ तिमीहरूले धेरै दुष्टहरू आउँछन्, मै प्रभु हुँ भनेर आउँछन्। जब मैले यो हात देखाउँछु यो चिन्ह चाहिँ त्यो बेलासम्म पनि हुन्छ भनेर उहाँले देखाउनु भयो। मैले प्रार्थना गरेँ चङ्गाइको लागि। अनि जब मैले प्रार्थना गरेँ अनि परमेश्वरले चाहिँ बल दिनुभयो। अनि त्यतिखेर चाहिँ मैले चङ्गाइ पाएँ। जब चार खुट्टाले हिँडेको त्यहाँ मेरो गार्जेन्सहरू होस्टेलको हुनुहुन्थ्यो, उहाँले धेरै प्रार्थना गरिदिनुहुन्थ्यो, प्रार्थना गर्नुभयो अनि म निको भएँ। चर्चमा जान्थेँ, चर्चमा पनि प्रार्थना गरिदिनु भयो।
अब अन्तिममा के भन्नुहुन्छ?
साथी दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, म चाहिँ अनाथ आश्रममा बसेको थिएँ त परमेश्वरले एउटा सहारा दिनुभयो। परमेश्वरले जसरी हात थाम्नुभयो, त एउटा टुहुरो छस्, परमेश्वरले चाहिँ हात दिनुभयो अनि हात थाम्नुभयो। किनभने परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ। यदि हामीले परमेश्वरलाई विश्वास, हृदयदेखि विश्वास गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। स्वर्गको राज्यसम्म चाहिँ उहाँले हामीलाई ढोका खोलिनु भएको छ। हामी विश्वासी, हामी जसले उहाँलाई विश्वास गर्नुभएको छैन, उहाँहरूले पनि विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। स्वर्गको ढोका चाहिँ सधैँभरि परमेश्वरले खोल्नु भएको छ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ तपाईँलाई।
जय मसीह।